नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि तीनटा इन्फर्मेसन लिएर आएको छु, एकदमै इम्पोर्टेन्ट। आज 8 तारिक फेब्रुअरी 2025 र एकदमै इम्पोर्टेन्ट दिन पनि हो। र अब सुरु गर्नुभन्दा अगाडि तपाईहरु यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोस् हाम्रो च्यानललाई र मोटिभेट गरिदिनुहोस्। र अब पहिलो खबर चाहिँ हर्कबहादुर छेत्री, जो एकदम बुद्धिजीवी व्यक्तित्व भनेर हाम्रो पहाडको चिनिन्छ र उहाँले पनि यो अहिले एकदमै चर्चामा चलिरहेको दार्जिलिङ सिक्किम एकीकरण विषयमा केही बोल्नु भएको छ। र बोल्दा बोल्दै उहाँले यो पनि भन्नुभएको छ कि केन्द्र सरकारले चाह्यो भने सिक्किमले केही गर्न सक्दैन भनेर पनि भन्नुभएको छ। र उहाँको यो वक्तव्य तपाईहरुले पनि सुन्नुहोस्।
भावी पिँढीसम्मले आशीर्वाद दिने खालको कदम हुने थियो सिक्किम दार्जिलिङको मर्जर। यो मात्रै एउटा एकदमै सुइटेबल के अरे मेरो विचारमा चाहिँ माग हो दार्जिलिङको लागि। अनि आज कसरी सिक्किमले भन्नु सक्छ? आज गोलेले भनेर हुन्छ या चामलिङले भनेर हुन्छ? उनीहरूले त उनीहरूको राजनीति चम्काउनुको लागि सिक्किमको मान्छे डराउँछ। यो पनि बडा अचम्म छ फेरि। किन डराउँछ भन्दा दार्जिलिङको मान्छे जम्मै आएर खाइदिन्छ भन्ने सम्झिन्छ। अरे दार्जिलिङमा प्रशस्त छ, बरु सिक्किमको दार्जिलिङ आउनु सक्छ। हामी बाहिर निक्लिने बित्तिकै त हामी यति सेल्फ सफिसियन्ट हुन्छौँ, हामीलाई सिक्किमपट्टि फर्केर हेर्ने दरकार पर्दैन, बरु सिक्किमले हेर्ला हामीलाई फर्केर यता आउने कोसिस गर्ला। हामी जाँदैनौँ, दरकारै छैन सिक्किम, किनभने हामी मेहनत गरेर खाने बानी भयो दार्जिलिङको। सिक्किमको बानी चाहिँ सिधै दिल्लीबाट फन्ड पम्पिङ भएपछि सिक्किम आइपुग्छ। त्यसले गर्दाखेरि दिल्लीको आर्थिक स्रोतमाथि हो सिक्किमको सम्पन्नता जे जति भए पनि। चर्चा गरौँ न, सिक्किम पनि आएर बसोस्। तिमीहरूको 32 छ, तिमीहरू 40 जना बनाऊ एमपी एमएलए, हाम्रो 3 जना छौँ, हामी 3 जनालाई 10 जना बनाउँछौँ। अनि 10 जनाले कहिले पनि 40लाई जित्नु सक्ने होइन। सधैँभरि तिमीहरूकै चिफ मिनिस्टर, क्यापिटल सधैँभरि तिमीहरूको। यसो के अरे गोलेलाई घुम्न आउनु मन पर्यो भने दार्जिलिङमा बरु उसले एउटा के अरे समर प्यालेस बनाओस्। आज हामीले सोच्नुपर्ने, लु मानिलिउँ दार्जिलिङलाई के ठिक हुन्छ, छैटौँ अनुसूची नै सोचौँ। लु छैटौँ अनुसूची सोच्ने हो भने विभिन्न राजनीतिक दलहरू एक ठाउँ जम्मा भएर हाम्रो लागि के बेस्ट हुन्छ एउटा मागौँ, राजनीति त्यसको बादमा गरौँ। विभिन्न दल एक ठाउँ भेला भएर छैटौँ अनुसूची मागौँ, यो संशोधन सहित मागौँ भनेर चर्चा गर्नुपर्ने होइन। त्यो हुँदैन भने लु अटोनोमी मागौँ। अटोनोमी दिँदैन, 244A regional autonomy जुन चाहिँ आनन्द पाठकले उठाएको थियो त्यो पनि हुँदैन। लु त्यसो भए कङ्ग्रेसले भनेको युनियन टेरिटोरी एकपल्ट ट्राई गरौँ सबैजना मिलेर एउटै मागमा, यो कङ्ग्रेसको माग होइन, दार्जिलिङ कालिम्पोङको माग हो भनेर गरौँ। त्यो पनि हुँदैन। त्यसो मर्जरको कुरा गरौँ सिक्किमसँग, अनि सिक्किमले केही पनि गर्नु सक्दैन।
ओके, यो उहाँको वक्तव्य सुनिसकेपछि हामीलाई अहिले यस्तो लाग्छ कि यो मुद्दाहरू एकदमै चर्केको चर्केको छ र यो मुद्दाहरूले चाहिँ हाम्रो जुन चाहिँ धेरै वर्षदेखि चलिआएको सिक्किम अनि दार्जिलिङको एकदमै राम्रो सम्बन्ध चाहिँ बिग्रिनु भएन। यो भनाभैरी धेरै भइरहेको छ र यसै कारणले गर्दाखेरि चाहिँ माहौल अलिक बिग्रिन पनि सक्छ। त्यो चाहिँ बिग्रिनु भएन, यसको पनि ख्याल गर्नुहोला जो जतिले पनि यो विषयमा बोल्दै हुनुहुन्छ। र अब दोस्रो खबर चाहिँ दोस्रो टपिक जुन चाहिँ एकदमै चर्चामा छ त्यो चाहिँ 5 डेसिमल हो। र यो 5 डेसिमल जमिनको विषयमा चाहिँ जिटिए चिफ अनित थापाले चाहिँ आफ्नो सोसल मिडियाबाट एउटा भिडियो पोस्ट गरेर ग्राउन्ड रियालिटी जनताले बुझ्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ। र यो भिडियोमा चाहिँ के छ आउनुहोस् तपाईहरुले पनि हेर्नुहोस्।
मेरो बारकोड लागेको छ यहाँनिर, हेर्नुहोस् यो पट्टा बारकोड लागेको छ।
हजुर हजुर। उम्,
अनि यहाँनिर मेरो सुनिल राईको नाममा 1045 जमिन तथ्यमा जानुहोस्, एप छ है, जमिन तथ्यमा जानुहोस् अनि 1045 दाग नम्बर लाउनुहोस्।
उम्, उम्। दाग नम्बर। उम्,
दाग नम्बर लाएपछि तपाईँले यो जमिन कसको नाममा भन्छ, मेरो सुनिल राईको निजी जमिन भनेर अहिले मेरो पट्टा बनिएको छ, निजी जमिन भनेर पाएँ नि त।
उम्, उम्।
अनलाइन चाहिँ एकदमै अनलाइन एकदमै चेक गर्न सक्नुहुन्छ, जसले पनि चेक गर्नु।
जसले पनि चेक गर्नु पायो।
1000, म फेरि पनि भन्छु 1045 लाएर चाहिँ जसले पनि चेक गर्न सक्नुहुन्छ।
उम्, उम्। फ्यामिलीमा को कसको छ तपाईँको?
फ्यामिलीमा मेरो दाजुभाइ, मेरो श्रीमतीको नि छ, सबै दाजुभाइको एकदमै आफ्नो आफ्नो
अच्छा। टोटल कति भयो फ्यामिलीमा यदि हेर्नु हो भने?
फ्यामिलीमा हाम्रो 3 एकड मोटामोटी जमिन चाहिँ डिभाइड गऱ्यौँ।
डिभाइड गर्नुभएको छ। ओके।
त्यसरी नै डिभाइड गरेर हामीले चाहिँ यसरी उपलब्ध गरेको छौँ।
प्रोसेसमा पनि मैले जतिसम्म देखेँ तपाईँहरूले एप्लाई गर्नुभएको हो है, यसरी एप्लाई गर्नुभयो, एप्लाई गरेपछि सर्वे भयो।
हजुर हजुर, यो चाहिँ अहिले फिलहालको प्रोसेस हो।
हजुर हजुर, नयाँ छुटेकोहरू
अहिले फिलहालमा चाहिँ यो फेरि नयाँ सर्वेको लागि पनि हामीले के गरेको छौँ भने इच्छा, जसको इच्छा छ एप्लाई गर्यो, उहाँको जमिन नाप्दिने।
उहाँहरूले एप्लाई।
किनकि अहिले मैले यो कुलुमपाखा भेलीमा नै हामीले एउटा सर्वे गरेका छौँ है।
हजुर।
त्यो सर्वेमा के छ भने अब उहाँलाई कुन चाहिँ प्लटमा बस्दैछु उहाँलाई त्यो पनि थाहा छैन। मेरो जमिन यति हो भनेर देखाउँदैछ अम्लाले मात्रै, तर उहाँहरूले के सिमाना थाहा छैन कुन चाहिँ प्लट मेरो, कुन चाहिँ प्लट।
सिमाना थाहा छैन।
अब ती कुलुम्पाखा एउटा खोलाको त्यहाँनिर उयसमा भेगमा त्यही जमिन मेरो पनि त्यहाँनिर छ, मेरो छोराको नाममा है जमिन त्यहाँनिर, त्यही जमिन 940 त्यहीँनिरै एक गजको दूरमा फेरि 942 छ, त्यहीँनिरै फेरि 953 छ।
दाग नम्बर 42। हजुर
यो जमिन अब आकाश राई छ जो छ उहाँलाई थाहा भयो नि त मेरो प्लट नम्बर यति रहेछ, मेरो जमिन मैले कमाएको जमिनको प्लट यति रहेछ अनि मेरो जमिनको यति रहेछ भनेर भोलिको दिनमा हामीले सर्वे गराइसक्यौँ भने त यो 1955को खेसरालाई लिएर नै गरेको नि त।
हजुर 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 हजुर।
1955को खेसरालाई लिएर सर्वे गराउँदा चाहिँ यो भेटायो नि त, यो भेटे
भनेपछि अहिले आफू जमिनको मालिक भने तापनि दाग नम्बरको पनि टुङ्गो छैन, एक्ज्याक्ट यदि मेजरमेन्ट हो भने यति नै हो मेरो जमिन भन्ने पनि त्यो क्ल्यारिटी छैन।
टुङ्गो छैन भन्ने छैन। अन्त यो चाहिँ हामीले एकदमै यो तालले गराउँदाखेरि चाहिँ हामीले जुन चाहिँ पहिलाको पनि गऱ्यौँ, पहिलाको सर्वे गराउँदा नि यही हिसाबले, जस्तै हाम्रो यो एरिया जुन चाहिँ छ 953, 921, 923, हामीलाई प्लट पहिला डिपार्टमेन्टलाई लिएर चिन्यौँ नि त, प्लट चिन्यौँ कुन चाहिँ प्लटमा बस्दो रहेछु अनि मेरो जमिन कति रहेछ।
यो चाहिँ तपाईँको अहिले गरेको सर्वेको कागज है, कपी, नयाँको कपी।
यो अहिले नयाँको
त्यसमा प्रत्येक व्यक्तिको जसको सर्वे गरिन्छ उसको नाम, उसको दाग नम्बर र उसको अधीनमा रहेको जमिनको मोट परिणाम त्यो पनि यसरी लेखेर पाइहाल्दैछ।
हजुर नाम दाग जमिन कति परिणाम एकदमै। अब जस्तै त्यसमा अब कसैको जमिन हुन्छ यहाँनिर एउटा प्लटमा छ होइन, 921मा छ, कसै 923मा पनि छ, दुईवटा प्लट तिनवटा प्लट छ भने तिनवटै प्लट लेखेर प्लस गरेर चाहिँ त्यहाँनिर हामीले त्यो खाले हिसाबले चाहिँ अहिले पनि गराउँदैछौँ अहिले पनि।
ओके, त्यसो हुनसक्छ। टोटल
अन्त आजभन्दा अगाडि पनि त्यसरी हिसाबले गरेको छौँ।
त्यसरी।
जस्तै मेरै प्लट दुईवटा पर्छ, मेरो सुनिल राई होइन, एउटा 921मा पर्छ, एउटा 923मा, दुईवटा प्लट छ।
ओके। हजुर।
जस्तै यो बसेको 921 भयो, उतापट्टि मेरो 923 छ नि त, दुईवटा प्लट छ। अब दुईवटा प्लटमा जब डिपार्टमेन्टलाई लिएर त चिनियो, यो प्लट चाहिँ दुईवटा रहेछ।
हो,
पहिला हामीले 921 हरेमा थियो, अरे र हरेमा, तर हामीले फिल्ड भिजिट लिएर उहाँहरूलाई लिएर उनीहरूलाई लिएपछि उनीहरूलाई हामीले 1955को खेसरा नै उहाँहरूले लिएर आउनुभयो नि त डिपार्टमेन्टले।
अरेमा थियो। हो हो।
त्यो खेसरा जहिले तहिले हेर्नु पाउँदैन नि त, त्यो खेसरा त एकदमै उयसमा उहाँले त लालाएर राखेको हुन्छ। त्यो जुन चाहिँ हाम्रो पुरानो 1955को खेसरा चाहिँ उहाँले पनि बाँधेको हुन्छ, लास्टमा गएर जोसुकैले हेर्नु पाउँदैन। अनि त्यो समय हामीले त्यसरी अहिले पनि उहाँहरूले खेसरा लिएर आउनुहुँदैछ नि त, खेसरा लिएर कुन कुन प्लट कुन चाहिँ पर्दैछ है। र अब मैले अब यो जस्तै अब भोलिको दिनमा यो सर्वे भयो, अहिले सर्वे भएको छ, उहाँलाई थाहा भयो, अब त उहाँले व्यक्तिगत रूपमा पनि उहाँले एप्लाई गर्नु सक्नुहुन्छ कि मेरो प्लट मैले यति, मेरो प्लट यति रहेछ, मेरो जमिन यति रहेछ, कुन कुन प्लट कमाएको छु, टोटल थाहा भएपछि यो चाहिँ रिपोर्ट फेरि डिपार्टमेन्टमा बस्दैछ।
हजुर। नम्बर थाहा भयो, परिणाम थाहा भयो। बस।
जब 1955को उयसमा अगाडि नै यो रेकर्ड छ नि त, त्यहाँ पनि पहिलाको रेकर्डमा पनि छ कति टी गार्डन कमाएको छ, कति चाहिँ भेस्ट छ लाइन, त्यो पहिलाकै रेकर्डमा छ, 1955को रेकर्डमा छ।
छ।
त्यो रेकर्डमा अब धेरैवटा नामहरू अब जस्तै छुट्टिनु गएको छ त्यतिखेर अब 1955मा घर त धेरै कम्ती थियो नि त, यो अब कुलुमपाखामा धेरै कम्ती घर थिएछ, अब 4-5 घरको मात्रै त्यहाँनिर नाम छ भने प्लटको त अहिले त त्यहाँ बढेर गएको छ 40 घर भएको छ।
हो,
अब यही एरियामा हामीले अब 106 घर भइसकेको छौँ भनेदेखिलाई त्यस्तै हिसाबले चाहिँ आफ्नो आफ्नो नाममा गयो नि त, आफ्नो आफ्नो नाममा भएपछि आफ्नो ठुलो थियो, अन्त आफ्नो आफ्नो गइसकेपछिदेखिलाई चाहिँ आफूले एप्लाई गर्नु सजिलै पऱ्यो, अब सजिलो खोज्न पनि सजिलो पऱ्यो।
फ्यामिली पनि स्प्लिट भयो, पहिला एउटा ठुलो थियो, सजिलो भयो अब।
र यही हिसाबले चाहिँ हामीले चाहिँ पहिला पनि पाएको जुन चाहिँ पहिलाको सर्वे पनि यही हिसाबले गऱ्यौँ, डिपार्टमेन्ट लियौँ कुन चाहिँ उयो पर्नेछ यो कसै। अब त्यतिखेर चाहिँ हाम्रो चाहिँ एउटा कुरो चाहिँ प्रब्लम थियो कि अब हाम्रो चाहिँ यो चाहिँ जोडीमा नै त्यतिखेर चाहिँ राखिदिएको थियो, जोडीमा नै राखिदिएको थियो, क्लासिफिकेसन चेन्ज गर्नु त्यतिखेर तत्काल मिल्दैन रहेछ, चेन्ज यसको पनि समय हुँदो।
राखेको थियो, हो, क्लासिफिकेसन।
1960मा एकपल्ट क्लासिफिकेसन चेन्जको लागि भएको थिएछ भनेदेखिलाई 1980मा पनि भएको थिएछ है। तर त्यो समय हामी अलिकति सोझा नै थिएछौँ है, सोझा नै थिएछौँ र हामीले त्यो समय पनि केही गर्न सकेनौँ। र अहिले हामीले यो जब पट्टा पाएपछि अहिले हाम्रो क्लासिकल चेन्ज पनि भएर एकदमै खेतीमा परिणत भइसक्यो।
हो, एग्रिकल्चर।
र हामीले चाहिँ खेती मात्रै होइन, घरदेखि नापेको छौँ। घरको जस्तो घडेरी अनि खेती दुइटै गरेर प्लस गरेर हामीले पर्जापट्टा हासिल गरेको छौँ। अनि अहिले फिलहालमा अहिले पनि सर्वे अब जुन चाहिँ छ है, जुन चाहिँ भइरहेछ र हाम्रो मान्छेले चाहिँ कतिवटा कुरो अब गलत प्रचार पनि भइरहेछ है। र हामीले सही तरिकाले गऱ्यौँ भनेदेखिलाई चाहिँ हामीले पाउँछौँ सही नै। अब यहाँ चाहिँ हाम्रो चाहिँ के छ भने बेसी बिजाउने मात्रै छ।
अनि सही र गलत भन्दाखेरि नि, जस्तै मैले सजिलो भाषामा अहिलेसम्म तपाईँले जे भन्नुभयो, एउटा हो त सर्वे गर्दाखेरि चाहिँ तपाईँको इरेस्पेक्टिभ तपाईँले कति ओगट्नु भएको छ होइन, तपाईँको अधीनमा जति जमिन छ सबैको त तपाईँलाई एउटा त तपाईँले लिस्ट पाइहाल्नुभयो, तपाईँकोमा एटलिस्ट त्यसको जानकारी आयो।
हजुर, सबै लिस्ट हजुर,
सेकेन्ड हो, एउटा उदाहरण तपाईँहरू नै हुनुहुन्छ जसमा चाहिँ 3 एकड 4 एकडसम्म पनि आफ्नै परिवारबिच, यसो होइन नि एकजनाले परिवारको एकजनाले पायो अरूको के हुन्छ भन्ने कुरा होइन, त्यही जमिनलाई आफ्नो परिवारमा बाँडेर पाइँदो रहेछ भन्ने एउटा उदाहरण प्रस्तुत भयो होइन।
परिवार
अनि जहाँसम्म त्यो क्लासिफिकेसनको कुरा छ त्यो त हामी चेन्ज गर्नु सक्छौँ, पट्टा पायो बिस्तारै, अनि अनलाइन रेकर्ड हुन्छ, त्यसले गर्दा यहाँ कसैले ढाँटेको कसैले डुप्लिकेट भन्ने कुरा आएन, अधिकारी स्वयं आएर तपाईँले सर्वे गरेर त्यहाँदेखि गरिदिनु हुँदैछ।
हजुर एकदमै हजुर, डाँटेको हजुर
यति कुरा चाहिँ मलाई लाग्छ जनसाधारणले बुझ्नुपर्छ। अनि जहाँसम्म नेतृत्व र समाजमा अलिकति जान्ने व्यक्तित्व जो छन् उहाँहरूको जिम्मेवारी भनेको पनि कसरी हुन्छ अधिकार दिलाउने हो नि त।
हजुर
अनि यो अधिकार बिना नै हामी ठिकै थियौँ, अधिकार बिना नै हामी बसिरहेका छौँ भन्यो भने हिजो अस्ति तपाईँहरूले पनि जसरी पट्टा पाउनुभन्दा अगाडिको अवस्था थियो त्यो र आज खासै परिवर्तन हुन्थेन नि त यदि पट्टा नपाएको भए।
हजुर।
ओके, अब एकातिर ग्राउन्ड रियालिटी भन्दै यस्तो भिडियो सार्वजनिक गरेको छ 5 डेसिमल जमिन विषय, र कतिजनाले आफ्नो जति जमिन आफूले ओगटेको छ त्यतिकै पर्जापट्टा पाए भन्ने टाइपको भिडियोहरू आइरहेको छ भने अर्कोतिर भने विरोध प्रदर्शन भइरहेको छ। आज 8 फेब्रुअरी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको महार्याली अनि जनसभा, अनि त्यसको कारण चाहिँ 5 डेसिमलको विरोध र यसका लागि अजय एडवर्ड्स मिरिकतर्फ लागेको यो दृश्य तपाईँले हेर्न सक्नुहुनेछ। साथसाथमा सबै कार्यकर्ताहरू धेरै ठाउँहरूबाट मिरिकमा आइपुगेको छ र केही छिनमा नै यो रैली अनि जनसभा सुरु हुनेछ। र यो रैली अनि जनसभाको मुख्य उद्देश्य चाहिँ 5 डेसिमल जमिनको विरोध अनि साथसाथमा वर्कर्सहरूको लागि मिनिमम वेजेस लागू गर्ने पनि हो। साथै धेरै चिया बगानहरूको समस्याहरू लिएर पनि यो रैली अनि महाजनसभा राखिएको भनेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टका पदाधिकारीहरूले भन्नुभएको छ।
हाम्रो मिनिमम वेजेसको हाम्रो यो सबै चिजहरू लिएर आज चिया श्रमिकहरू म एकदम खुसी छु। यहाँ राजेश लक्रा पनि डुवर्सबाट आउनुभयो होइन। हामी आदिवासी गोर्खा मिलेर यो सङ्घर्ष पहाड तराई डुवर्समा हामी लानेछौँ भन्दै आज शुभ सन्देश हो, एउटा सकारात्मक शान्तिपूर्वक एउटा क्रान्ति हामी सुरु गर्नु लागेको छौँ। तपाईँहरू आइदिनु भयो, सबैलाई धन्यवाद है। ल।
सर टिएमसी हिल टिएमसीले 5 डेसिमल जमिनको विरोध गर्छ भने उहाँहरू रोडमा निस्किन्छ, हामी पनि निस्किन्छौँ। मेरो नाम चाहिँ सुमत बमजन हो, विशेष म 7 नम्बर वार्डको। अब यस विषयमा म भन्नु चाहँदा चाहिँ पार्टीभन्दा चाहिँ जाति ठुलो हो, पार्टीभन्दा माथि उठेर नै हामीले काम गर्नुपर्छ।
र अब आउने दिनमा के हुँदै जाने हो त्यो त अब हामीले हेर्नै बाँकी छ। र योहरू चाहिँ थियो आजको इन्फर्मेसन। र तपाईँहरूलाई यदि हाम्रो इन्फर्मेसन मन पर्यो भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। आजलाई चाहिँ छोटो अनि मिठो खबरहरू यति नै। फेरि टप 5 न्युजहरूमा भेट्ने बाचासहित छुट्टिन चाहन्छु। Thank you so much.